कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। छुम छुम नूपुर पाउमा कमरमा रत्नोज्ज्वला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयो कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। बरसानातिर छौ कि तालवनमा पर्खिरहेको छु म, दिन्छौ दर्शन आउँछौ कि भगवान कल्पिरहेको छु म। दिन्छौ दर्शन आउँछौ कि भगवान पर्खी बसेको छु म। अखण्ड ब्रह्माण्ड नायक श्री हरि भगवानको चरणारविन्दमा कोटि कोटि नमन गर्दै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति भागवत भगवानमा कोटि कोटि वन्दन गर्दै यस पवित्र पुण्यभूमि देवघाट धाममा रहेर श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गर्नुहुने अति आदरणीय ममतामयी माता हरिप्रिया दासी लगायत सम्पूर्ण आयोजक परिवारज्यूहरू, यसै गरी मञ्चासीन श्रद्धेय पूज्य उपव्यास गुरु, यसै गरी गणेश गुरु, वर्णित गुरुवर्गहरू, कलाकार मित्रहरू, प्रविधि मित्रहरू र यस कर्ता परिवारको निमन्त्रणालाई स्वीकार गरेर कथा श्रवणको निमित्त उपस्थित रहनुभएका सम्पूर्ण भागवत प्रेमी भक्तजनहरू सबैलाई नमन र यसै गुरुकुलका वैदिक बटुक ब्राह्मण बाबुहरू सबैलाई यो व्यासपीठको तर्फबाट यथाउचित नमन व्यक्त गर्दै आउनुहोस्। नित्य झैँ आज पनि हामी यो सन्ध्याकालीन बसाइलाई शुभारम्भ गर्नु पूर्व भगवानको दिव्य नाम सङ्कीर्तन गान गर्नेछौँ अनि पश्चात संक्षिप्त महात्म्यको कथालाई श्रवण गर्नेछौँ। बोल भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको, नारायणी गंगाको, कृष्णा गण्डकीको, त्रिशूली माताको, गलेश्वर धामको, शंकर भगवानको, कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, वैदिक सत्य सनातन धर्मको जय जय श्री राधे श्याम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द
हरे मुरारे,
हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम राम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
बोल कृष्णचन्द्र भगवान को, भक्तवत्सल भगवान को
जय। जय।
सुन्दर भगवानको नाम संकीर्तन सँगसँगै अब हामी आउनुहोस् कथामा प्रवेश गरौँ। हामीले हिजो श्रीमद्भागवतको महात्म्य कथा अन्तर्गत विशेष गरेर भक्ति महारानीको र नारदजीको वृन्दावन धाममा भेट भएको थियो र भक्ति महारानीलाई जुन प्रकारको दुःख परेको थियो त्यस दुःखको निवृत्ति गर्नको निमित्त नारदजीले भक्ति महारानीलाई सम्झाउँदै हुनुहुन्थ्यो। आज भक्ति महारानी अत्यन्त प्रसन्न हुनुहुन्छ र नारदजीको प्रार्थना गर्नुहुन्छ, गुरुदेव म धन्य धन्य भएँ कि आज मेरो यो दुःख अब नासिनेछ, जसको भेट नारदजीको साथमा हुन्छ, नारदजीको त्यो दिव्य उपदेशबाट भगवत मार्ग प्राप्त हुन्छ। भक्ति महारानी बडा प्रसन्न हुनुहुन्छ। नारदजी अब सम्झाउँदै भन्नुहुन्छ देवीलाई, देवी तिमीले चिन्ता गर्नै पर्दैन। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। ए देवी, तिमीले किन चिन्ता गरेकी छौ? तिमीले चिन्ता गर्नै पर्दैन। एकपटक मात्रै भए पनि भगवानलाई सम्झ त। श्री कृष्ण चरणाम्भोजम, भगवान कृष्णको त्यो चरणको सम्झना मात्रै गर, स्मर दुःखम गमिष्यति, सबै दुःखहरू जान्छ। तिमीलाई थाहा छैन, एकपटक त्यो भारी सभामा द्रौपदीको चीरहरण हुँदै थियो। सारा सुरवीर आफ्ना पतिहरूसँगै बसेका थिए, भीम, युधिष्ठिर, अर्जुन, तर कसैले पनि द्रौपदीको रक्षा गर्न सकेनन्। त्यति नै बेला द्रौपदी माताले पुकार गर्नुभएको थियो भगवानको, हे भगवान रक्षा गर्नुहोस्। द्रौपदी माताले हे कृष्ण द्वारकावासिन देव देव जगतपते, हे द्वारकावासी भगवान मेरो रक्षा गर्नुहोस्। जब पुकार मात्र के गर्नुभएको थियो, भगवान साडी बनेर आएर रक्षा गर्नुभएको थियो। भगवानले भक्तको रक्षा गर्न अनेकौं रूप धारण गर्नुहुन्छ। हामीले कथामा सुन्यौं, भगवानले 24 अवतार धारण गर्नुभयो। भगवानले केवल 24 अवतार मात्रै होइन, भक्तको रक्षाको लागि बार बार अनेकौं रूप अनेकौं रूपमा आउनुहुन्छ भगवान। कहिले के बनेर आउनुहुन्छ, कहिले के बनेर आउनुहुन्छ, कहिले के बनेर आउनुहुन्छ। हामीले भगवान आएको देख्दैनौँ, भगवानले हामीलाई गरेको अनुग्रह हामीले देख्दैनौँ, तर हर समय भक्तलाई बचाउनको निमित्त कुनै न कुनै रूप धारण गरेर भगवान आउनुहुन्छ। त्यही भएको हुनाले देवी चिन्ता नगर, तिमीले चिन्तै गर्नु पर्दैन। तम तु भक्ति प्रिया तस्य सततम प्राणतोधिका त्वया हूतस्तु भगवान याति नीच गृहेष्वपि। यदि भक्तिपूर्वक भगवानको पुकार गरियो भने त्यो भक्तलाई भगवानले अरू केही हेर्नुहुन्न, त्यो भक्तमा कति भक्ति छ भनेर मात्रै हेर्नुहुन्छ। भगवानले न धन हेर्नुहुन्छ, न रूप हेर्नुहुन्छ, न जात हेर्नुहुन्छ, न वर्ण हेर्नुहुन्छ, भगवानले केही पनि हेर्नुहुन्न। भगवानले हेर्नुहुन्छ त केवल श्रद्धा र भक्ति के छ, कति छ। नपत्याए भगवानको त्यो जीवन लीलालाई हेर्नुहोस् त। भगवानले जसलाई जसलाई कृपा गर्नुभयो त्यो कृपा पात्रहरूमा त्यस्तो गुण केही थिएन। व्याधस्य चरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का जाति विदुरस्य यादवपते उग्रस्य किं पौरुषम् कुब्जायाः किमतन्न रूपमधिकं किं तत् सुधाम्नो धनम् भक्ति तुष्यति केवलं परमया भक्ति प्रियो माधव। व्याधस्य चरणम, त्यो व्याधा जो शिकार खेल्थ्यो, के त्यसको केही आचरण छ र? त्यसमा केही शुद्धता, पवित्रता, केही निष्ठा, कुनै ध्यान छ र? तर पनि भगवानले आफू स्वयंलाई त्यो बाण चलाउनेवाला व्याधालाई पनि रक्षा गरिदिनु भयो, त्यो भक्तको पनि कल्याण गरिदिनु भयो। भगवानले त्यहाँ अरू केही हेर्नु भएन, त्यो व्याधाले भगवानप्रति देखाएको त्यो भक्ति हेर्नुभयो। व्याधाको त्यो भक्ति देखेर भगवानले कुनै पनि आचरण हेर्नु भएन, व्याधालाई मुक्त गराइदिनु भयो। व्याधस्य चरणम ध्रुवस्य च भयो। अनि भगवानले उमेर पुगेकालाई चाहिँ आशीर्वाद दिनुहुन्छ। यो बालबच्चाले भगवानको पुकार गर्यो भने भगवानले आशीर्वाद दिनु हुँदैन कसैले भन्छ भने के ध्रुवको उमेर कति थियो र? ध्रुवले केवल 5 वर्षको उमेरमा भगवानलाई प्राप्त गर्नुभएको थियो। हामीले दिउँसोको कथामा सुन्यौँ, ध्रुवको उमेर कति नै थियो? केवल 5 वर्षको हुनुहुन्थ्यो ध्रुव। तर पनि दृढ भक्तिको साथमा भगवानको पुकार गर्नुभयो। 5 महिनामा भगवान प्रसन्न भएर आशीर्वाद दिनुभयो, ध्रुव पद प्रदान गरिदिनु भयो। ध्रुवस्य च भयो विद्या गजेन्द्रस्य का। अनि यदि पढे लेखेकालाई मात्रै भगवानले आशीर्वाद दिनुहुन्छ भनेर कसैले भन्छ भने त्यो गजेन्द्र के पढेको थियो र? गजेन्द्र त एउटा पशु थियो, पढ्न त परै जाओस्, गजेन्द्र पशु थियो, केही पनि जानेको थिएन। तर पनि त्यो गजेन्द्रले आर्त भावमा भगवानको पुकार गर्यो, भगवानलाई सम्झियो भक्तिपूर्वक, भगवानले त्यो गजेन्द्रको पनि रक्षा गरिदिनु भयो, ग्राहबाट बचाउनु भयो। का जाति विदुरस्य यादवपते उग्रस्य किं पौरुषम्। यदि भगवानले उच्च जाति नीच जाति भनेर हेर्नुहुन्थ्यो भने विदुरजी जो दासीको पुत्र हुनुहुन्थ्यो, जसलाई हामीले नीच जातिको भनेर मान्दछौँ, दासी पुत्र हुनुहुन्थ्यो, कुनै क्षत्रिय हुनुहुन्थेन। तर पनि त्यो विदुरजीमा जुन भक्ति थियो, विदुरानीमा जुन भक्ति थियो, त्यो भक्तिको अगाडि भगवानले दुर्योधनले तयारी गरेको 56 व्यञ्जन पनि त्यागिदिनु भएको थियो। अस्ति सुन्यौँ होइन हामीले कथा? त्यो दुर्योधनद्वारा तयार गरिएको 56 व्यञ्जनलाई त्यागेर विदुरजीकोमा गएर त्यो काँचो केराको बोक्रा ग्रहण गर्नुभएको थियो। त्यसमा भगवानले अरू केही हेर्नु भएको होइन, त्यो भक्ति हेर्नुभएको, श्रद्धा हेर्नुभएको। त्यसैले यो जाति ऊ जाति पनि भगवानले भन्नुहुन्न। का जाति विदुरस्य यादवपते उग्रस्य किं पौरुषम्। अनि भगवानले पुरुषार्थी व्यक्तिलाई मात्रै आशीर्वाद दिनुहुन्छ भनेर कसैलाई लागेको छ भने, पुरुषार्थ गर्नेले मात्रै प्राप्त गर्छ भन्ने हो भने त्यो उग्रसेन आफ्नै छोराद्वारा बन्दी बनेको थियो। कंस उग्रसेनका छोरा हुन्, आफ्नै छोराले बन्दी बनाएर जेलमा थुनेको थियो। तर पनि भगवानमा भक्ति थियो। भक्ति भएको हुनाले भगवानले त्यो कंसको वध गरेर तिनै उग्रसेनलाई राज्य दिनुभएको थियो। त्यसमा भगवानले कुनै पुरुषार्थ खोज्नु भएन। का जाति विदुरस्य यादवपते उग्रस्य किं पौरुषं कुब्जायः किमतन्न रूपमधिकं किं तत् सुधाम्नो धनम। कसैले भन्यो सुन्दर व्यक्तिले मात्रै भगवानलाई प्राप्त गर्न सक्छ, सुरूप व्यक्तिले मात्रै भगवत प्राप्ति गर्न सक्छ। अरे त्यसो भए ती कुब्जा यति कुरूपा थिइन् नि हजुर, शरीरको बनावट पनि राम्रो थिएन, तीन ठाउँमा बाङ्गिएकी थिइन्, स्वरूप पनि कुरूप थियो। तर पनि भगवानप्रति जुन भक्ति देखाइन् ती कुब्जाले, हुन त कंसको सेविका थिइन्, तर पनि जब भगवानलाई भेटिन्, भगवानप्रति यति भक्ति देखाइन्, नतमस्तक भइन्, भगवान प्रसन्न हुनुभयो, सुरूपा सुन्दरी बनाइदिनु भयो, आफ्नी पटरानी समान बनाइदिनु भयो ती कुब्जाको भक्ति देखेर भगवानले। त्यस्तै गरेर भगवानले धनबाट मात्रै प्रसन्न हुनुहुन्छ भन्ने हो भने ती सुदामाजीसँग के नै धन थियो र? सुदामाजीसँग केही पनि धन थिएन, तर भगवानप्रति यति भक्ति थियो सुदामाजीको, भगवत प्राप्तिको यति चाहना थियो कि भगवानले कृपा गरिदिनु भयो। किम तत् सुधाम्नो धनम। त्यही भएको हुनाले भक्त्या तुष्यति केवलं परमया भक्ति प्रियो माधव। ती माधव गोविन्दले के भन्नुहुन्छ थाहा छ? मलाई अरू केही चाहिँदैन, मलाई भक्ति भए पुग्छ, भक्ति भयो भने मलाई अरू केही पनि चाहिँदैन। त्यो गोविन्द भगवान साह्रै दयालु हुनुहुन्छ। बोलो भक्त वत्सल भगवानको, गोविन्द भगवानको। यदि हामीले साँच्चैको आनन्द खोजेका छौँ, साँच्चैको सुख खोजेका छौँ भने अरू वस्तुमा होइन, भगवानको आशीर्वादमा छ, भगवानको भक्तिमा छ। त्यही भएको हुनाले भगवानमा भक्ति लगाउनु पर्दछ। साँच्चैको सुख शान्ति बाहिर कतै खोजेर भेटिन्छ र, यो भित्री मनको पियास जलले धोएर मेटिन्छ र। हे गोविन्द मलाई भित्री मनमा आनन्द देखाउन, हे आनन्द स्वरूप कृष्ण भगवन यो प्यास मेटाउन। यसरी भगवानको पुकार गर्नुपर्छ। भगवान अतिशय छिट्टो प्रसन्न हुनुहुन्छ देवी। त्यही भएको हुनाले तिमीले कुनै पनि चिन्ता नगर, चिन्ता गर्नु पर्दैन, भगवानले तिम्रो कल्याण गर्नुहुन्छ। बोल भक्ति महारानीको। यसरी भक्ति महारानीलाई सम्झाउनुहुन्छ, अझै भन्नुहुन्छ, कलौ तु केवला भक्ति ब्रह्म सायुज्यकारिणी। अनि यो कलियुग त यस्तो युग हो जुन युगमा भगवत प्राप्ति गर्नको लागि अरू उपाय केही गर्नु पर्दैन, केवल भक्ति गरे पुग्छ। भक्तिद्वारा भगवानको भजन गरेर पुकार गरियो भने भगवान छिट्टै प्रसन्न हुनुहुन्छ। यो कलियुगमा अरू कुनै उपाय छैन कि भगवानलाई खुसी गराउनको लागि। भगवानलाई खुसी गराउन छ भने भगवानको भजन गाए पुग्छ, भगवानको भक्तिपूर्वक नाम सङ्कीर्तन गरे पुग्छ, भगवानलाई सम्झिए पुग्छ के। त्यही भएर अघि हामीले भगवानको पुकार गरेका थियौँ नि, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, पुकार गर्यौँ नि हैन। यसरी भगवानलाई पुकार गरे मात्रै पुग्छ देवी, तिमीले चिन्तै गर्नु पर्दैन। एकपटक हात जोडेर भगवानलाई पुकार गर देवी, तिम्रा सबै दुःखहरू नासिनेछन्, तिमी सुखलाई प्राप्त गर्नेछौ। कलिनः सदृशः कोपि युगे नास्ति वरानने, तस्मिस्त्वां स्थापयिष्यामि गेहे गेहे जने जने। देवी तिमीले कुनै चिन्ता गर्नु पर्दैन, यो घोर कलियुगमा मेरो बाचा भयो। नारदजी के भन्नुहुन्छ, मेरो बाचा भयो देवी, गेहे गेहे जने जने, प्रत्येक घर घरमा प्रत्येक जन जनमा तिम्रो भक्तिलाई मैले स्थापित गरिदिनेछु। प्रत्येक जनजनलाई त्यो भक्तिको सूत्रमा मैले बाँधिदिनेछु, ताकि ती सबैद्वारा भगवानको पुकार होस् अनि तिमी आनन्दको साथमा बस्न सकौ। भनिएको छ, एषां चित्ते बसेद भक्ति सर्वदा प्रेम रूपिणी। जसको हृदयमा भक्ति महारानी बस्नुहुन्छ नि हजुर, ती व्यक्तिलाई जीवनमा कुनै पनि दुःख आइपर्दैन। हर दुःखसँग लड्न सक्ने क्षमता हुन्छ के। जीवनमा दुःखै आउँदैन भन्ने होइन, तर त्यो दुःखसँग हामी कसरी जुझ्छौँ भन्ने हो। यहाँ दुःख नहुनेवाला व्यक्ति कोही पनि छैन। जसलाई सोधे पनि केही न केहीको दुःख छ। सोध्दै जानुहोस् त, हजुरले जसलाई बडा आनन्दको देख्नु भएको छ, यसलाई त बडा आनन्द छ होला, सुखै सुख छ होला भन्नुभएको छ, ऊ पनि दुखी छ। जसलाई हेरे पनि दुखी छ, जो पनि दुखी छ। एकजना भिक्षु भिक्षाटन गर्दै गर्दै हिँडेका रहेछन्, जो आबाल ब्रह्मचारी थिए, विवाह नगरिकन बसेका रहेछन्, जोगी भनेका, जसलाई जोगी सन्यासी भनिन्छ। भिक्षाटन गरेर जीवन चलाउँदा रहेछन्। भिक्षा माग्दै माग्दै गए एउटा गृहस्थको घरमा। संयोगले ती गृहस्थले किरानाको पसल गर्दा रहेछ। किराना भनेको खाद्यान्न सामग्रीहरू बिक्री वितरण गर्ने काम गर्दा रहेछन्। त्यहाँ भिक्षाटन गर्न गएको, भिक्षा दिनलाई केही अबेर भयो, भिक्षा दिनलाई केही समय लाग्यो। ती दुवैजना श्रीमान श्रीमतीको त्यो प्रेमिल वार्तालाप जब ती भिक्षुले देखे, कता कता मनमा लाग्यो, मैले यो सन्यास व्रत धारण गरेर गल्ती गरेछु कि? जीवनमा आनन्द सुख मिल्नको लागि त विवाह नै गर्नुपर्ने रहेछ। सामान्य विवाह गरेर एउटा सानो कुटिया बनाएर यस्तै व्यापार गरेर बस्न पाएको भए मलाई पनि आनन्द हुन्थ्यो होला। कता कता लाग्यो, भिक्षा प्राप्त गरे अनि गए आफ्नो यात्रामा। समय बित्दै गयो। जुन किराना पसलेलाई देखेर ती सन्त दुखी भएका थिए, अब त्यही किराना पसले जब पसलको सामान सकियो, सामान लिनको लागि होलसेल पसल गएछ। जब होलसेल पसलमा पुगे, त्यहाँको व्यापार व्यवसाय देखे, उनलाई पनि मनमा कता कता लाग्यो, नगर्नु व्यापार गरिसकेपछि सानो किराना भन्दा त होलसेल गर्न पाएको भए हुने रहेछ, लाखौंको आम्दानी हुँदो रहेछ। मेरो किरानामा त 2-4 हजारको मात्रै व्यापार हुन्छ, श्रीमतीलाई राम्रो एउटा साडी किनिदिउँ भने पनि महिनाको पुग्दैन, अनेकौं चाहना इच्छाहरू दबाएर राख्नुपर्छ। बरु मैले पनि व्यापारै गरिसकेपछि यही होलसेल गर्न पाएको भए अलि आनन्द हुन्थ्यो कि, सुख मिल्थ्यो कि। फर्केर आए उनी पनि। अब त्यो होलसेल पसलको पनि समय बित्दै गयो। एक दिन त्यो होलसेल पसलमा पनि सामान सकिएछ, सामान लिन डिलर पुगेछ। जब उनी डिलरमा पुगे, त्यो डिलरको व्यापार फेरि ती होलसेल पसलवालाले देखे। त्यहाँको व्यापार देखिसकेपछि ती होलसेलवालालाई पनि मनमा कता कता चिन्ता भयो, दुःख भयो, अरे नगर्नु व्यापारै गरेपछि डिलरै राख्न पाएको भए करोडौँको व्यापार हुँदो रहेछ, मेरो त जम्मा लाखको हुन्छ। उनलाई पनि चित्त बुझेन के। फेरि समय बित्दै गयो। त्यो डिलरवाला एक दिन कम्पनीको मालिक जसको घरमा छोराको जन्म उत्सव रहेछ, जसलाई बर्थडे भनिन्छ हैन, बर्थडे, त्यो जन्म उत्सवको पार्टी रहेछ के हैन, सबैलाई बोलाइएको रहेछ, सबैजना आए, बडा ठुला ठुला व्यापारीहरू पनि त्यहाँ थिए, बडा हर्ष उमङ्गको साथमा त्यहाँ पार्टी भइरहेको थियो। जुन पार्टीमा ती डिलरवाला प्रवेश गरे, त्यो एक दिनको पार्टीको लागि करोडौँ करोड खर्च गरेका रहेछन्, भिआइपी तरिकाबाट गरेका रहेछन्। उनले मनमा विचार गरे, आहा, धन सम्पत्ति कमाएर आनन्दले खर्च गर्नको लागि त डिलरले पनि पुग्दो रहेनछ, कम्पनी नै खोल्नु पर्दो रहेछ। कति सुखी हेर्नुहोस् त, कति आनन्दको, भेट्न पनि ठुला ठुला व्यक्तिहरू आएका छन्, बडा हाँसेका छन्, गाएका छन्, नाचेका छन्। जिन्दगीमा सुखै पाउनु छ भने त कम्पनी खोल्नु पर्दो रहेछ। कता कता मनमा विचार गर्दै थिए। त्यति नै बेलामा त्यो हर्ष उमङ्गको छेडमा तिनै कम्पनी मालिकको कानमा आएर म्यानेजरले दुई चार शब्द के भनिदिए थाहा छैन, कसैलाई थाहा छैन, तर त्यो हर्ष उमङ्गले ती कम्पनी मालिकलाई आनन्द आएन। त्यो हर्ष उमङ्गमा उनलाई खुसी मिलेन, उनलाई एकान्तको खोजी भयो। एकान्त खोज्दै खोज्दै कहाँ जाने कहाँ जाने, घुम्दै घुम्दै त्यो घरको एकान्त छतमा पुगेछन्। छतमा पुगेर टोलाएर बसिरहेका, त्यो चिन्ताले, त्यो म्यानेजरले सायद केही भनिदियो, कुनै कम्पनीमा घाटा भयो अथवा केही भयो, बडा चिन्तित भएर बसिरहेका थिए। त्यति नै बेला जुन भिक्षु हिजो किराना पसलेकोमा भिक्षा माग्न आएको थियो, उसको काम के थियो? भिक्षा माग्ने थियो। त्यो भिक्षा माग्दै माग्दै आएको, त्यो कम्पनी मालिककोमा भोजनको प्रबन्ध देख्यो, उतै गएर खाएछ, हैन? एक्लो ज्यान किन मागिरहनु पर्यो, उतै खायो। अब खाइसकेपछि अघाइहाल्यो, अघाएपछि सुत्नु पर्यो।
सुत्नको लागि यसो दायाँ बायाँ हेरेको, त्यही मालिकको घर अगाडि सुन्दर प्रतीक्षालय रहेछ है, प्रतीक्षालय रहेछ। त्यही प्रतीक्षालयमा पुग्यो, आफूले लगाएको धोती थियो त्यसैलाई बिछ्यायो, ओढ्ने धोतीलाई बिछ्यायो, लगाएको धोतीलाई बाँध्यो, अर्को एउटा ओढ्ने फेरि ओढ्यो, त्यही झोलाको सिरानी लगायो। जब सुतेको मात्रै के थियो, घुर्न थालेको, निदाइहाल्यो। त्यो दृश्यलाई त्यो कम्पनीको मालिकले देखेका थिए। उनले मन मनै विचार गरेछ, जिन्दगीमा सुख पाइएला भनेर यति दुःख गरेर कम्पनी खोलियो, आज अनेकौं घाटा अनेकौं यातनाहरू भइरहेका छन्, बरु जिन्दगीमा सुखै पाउनु छ भने त जोगी बन्नु पर्दो रहेछ। कति आनन्द हेर त, सुत्ने बित्तिकै निदाएको छ। आफूलाई यहाँ सुत्न पर्यो भने पनि स्लिपिङ ट्याब्लेट खानुपर्छ। निन्द्रा पर्दैन, अनेकौं चिन्ताहरू मनभरि कुरा खेल्छन्। के गर्नु, त्यो पलङ राम्रो भएर हुनेवाला छैन हजुर। पलङ त बडा आनन्दको छ, लग्जरियस छ हजुर, लाखौं लाखको पलङमा सुत्छ, तर निन्द्रा 2 घन्टा पनि पर्दैन। त्यो भिक्षु दिनभरि भिक्षा माग्छ, गएर एउटा चौतारामा धोतीको आसन लगाएर सुत्छ, सुत्ने बित्तिकै निदाउँछ, पुरा 8 घन्टा सुत्छ, उसलाई कुनै चिन्ता छैन। त्यही भएको हुनाले असली सुख त यही जोगीलाई रहेछ। त्यही भएको हुनाले कथाको भाव के हो भन्दा यहाँ सुख कसैलाई छैन, यहाँ सुख कसैलाई छैन। यदि सच्चा सुखी कोही छ भने त्यो भगवानको भक्त मात्रै छ। यदि सच्चा सुखी कोही छ भने त्यो भगवानको भक्त छ। त्यही भएर देवी, जसको हृदयमा गएर तिमी बसेकी छौ, जसको हृदयमा भक्ति बसेको छ, उसैले भगवान प्राप्त गर्छ, उसैले आनन्दको अनुभूति गर्छ। न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणं तत्र गोपिकाः। देवी, तिमीलाई थाहा छ होला नि, यदि भक्तिपूर्वक भगवानलाई प्रार्थना गरियो भने भगवान कसरी प्रसन्न हुनुहुन्छ, त्यो त गोपीहरू स्वयं उदाहरण छन्। गोपीहरूको भक्तिबाट भगवान कसरी प्रसन्न हुनुभएको थियो त्यो त तिमीलाई थाहा नै छ। त्यही भएको हुनाले यो कलियुगमा एकमात्र उपाय भक्ति मात्रै हो। तिमी त भगवानकी अति प्रिया छौ। एकपटक भक्तको निन्दा गर्नेवाला ती दुर्वासा ऋषि जो अम्बरीश नाम गरेका राजा हुनुहुन्थ्यो, एकादशीको व्रत बस्नुहुन्थ्यो। तर दुर्वासाजीले अपमान गर्नुभयो भक्तको। भगवानले भक्तको रक्षा गर्न सुदर्शन चक्र छोडिदिनु भएको थियो। त्यही भएर भक्तको रक्षा गर्न भगवान स्वयं आउनुहुन्छ। यसरी भक्ति महारानीलाई जब नारदजीले सम्झाउनुहुन्छ, भक्ति महारानी नारदजीलाई भन्नुहुन्छ, अहो नारद धन्योसि प्रीतिस्ते मयि निश्चला न कदाचित् विमुञ्चामि चित्ते स्थास्यामि सर्वदा। हे नारदजी, जुन कुरा हजुरले मलाई बताउनु भयो मलाई बडा आनन्दको अनुभूति भइरहेको छ। तर म यो चाहन्छु कि मेरा छोराहरू जो लडेका छन्, अचेत भएका छन्, यिनीहरूलाई जागा गराउन चाहन्छु। यसका लागि हजुरले उपाय गर्नुहोस्। नारदजीले उपाय सुरु गर्नुहुन्छ। विभिन्न वेद आदिका मन्त्रहरू पढ्नुहुन्छ, विभिन्न श्लोकहरू उच्चारण गर्नुहुन्छ, वैदिक मन्त्र उच्चारण गर्नुहुन्छ। हरि ओम इखे त्वा इखे तोर्जे त्वा वायवस्तदेवो वः सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण आप्यायदमग्न्या। विभिन्न वेदका मन्त्रहरू पढ्नुहुन्छ, गीता पाठ गर्नुहुन्छ। अलिअलि उठ्न खोजेको जस्तो त गर्छन्, तर उठ्न सक्दैनन्। त्यो शरीरमा तागतै छैन कि जुन चाहिएको पोसिलो वस्तु त मिलेकै छैन। जबसम्म प्रोटिन मजाले पुग्दैन तबसम्म खुट्टा तगडा हुँदैन नि, उठ्दै उठ्दैनन्। हैन, आज यो वेदका मन्त्रहरूले किन काम गरिरहेका छैनन्? नारदजी अचम्ममा पर्नु भएको थियो। त्यति नै बेला आकाशवाणी हुन्छ, नारदजी हजुरले यदि भक्ति ज्ञान वैराग्यको दुःखलाई निवारण गर्न चाहनुहुन्छ भने उद्यम सफलस्तोयम भविष्यति न संशयः। नारदजी, यो यदि उद्यमलाई सफल गराउन चाहनुहुन्छ भने हजुरले सत्कर्म गर्नुहोस्, यत्तिकै हुनेवाला छैन। सत्कर्म गर्नुहोस्।
नारदजीले विचार गर्नुहुन्छ, के हो सत्कर्म, के गर्ने होला सत्कर्म? वेदको मन्त्रद्वारा फुक्दा त भएन भने त्यो सत्कर्म केले हुन सक्छ? नारदजी अचम्म पर्नुहुन्छ, त्यहाँबाट जानुहुन्छ, जसलाई जसलाई बाटोमा भेट्नुहुन्छ नि सोध्दै जानुहुन्छ के यो सत्कर्म भनेको के हो। कति विद्वान व्यक्तिहरू त नारदजी आएको देखेर पलायन हुन थाले रे के। जस्तै एउटा सामान्य मेडिकलमा काम गर्नेवाला जो अहेब भनिन्छ नि, त्यो अहेब गरेको डाक्टरले एउटा एमडी गरेको डाक्टरलाई, एमडी गरेको डाक्टरले सामान्य अहेबलाई आएर फलानो रोगको औषधि के हुन्छ भनेर सोध्यो भने भन्न सक्छ र? त्यत्रो एमडी गरेकोले त भन्न नसकेको कुरा हामीले कसरी भन्ने भनेर भाग्छन् नि। त्यहाँ पनि त्यस्तै भएछ। कोही कोही त बोल्नै छोडे, कोही कोहीले शब्दै निकाल्दैनन्, कोही पर पर भाग्न थाले। नारदजी बडा चिन्तित भएर घुम्दै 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 जानुभएको थियो। त्यति नै बेला नारदजीको भेट सनकादि ऋषिकुमारहरूसँग भएछ। ती सनकादि ऋषिकुमारहरू कस्ता थिए त भन्दाखेरि पञ्चहायन संयुक्ता पूर्वेषामपि पूर्वजः। कस्ता थिए? केवल 5 वर्षे थिए, तर 5 वर्षे भएर बच्चा होइनन्। सम्बन्धमा के थिए? पूर्वेषाम अपि पूर्वजा, हजुरबाको पनि हजुरबा, हजुरबाको पनि हजुरबा के। सबैभन्दा पहिलो सृष्टि ब्रह्माजीको पहिलो सृष्टि नै सनकादि ऋषिकुमारहरू हुनुहुन्छ। ब्रह्मचर्य व्रतमा बस्नुभयो, ब्रह्माजीले श्राप दिनुभएको थियो, तिमीहरू सधैँ बालक मात्रै हुन परोस्। त्यही भएर हेर्दा सानो देखिए पनि बडा पूर्वजहरूको पनि पूर्वज हुनुहुन्थ्यो। काम के थियो? कथा मात्रै कजीबिनः, सधैँ कथा सुन्ने, सत्सङ्ग गर्ने, भगवानको कीर्तन मात्रै गाउने। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरि शरण।
हरि हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि ओम हरि शरणम प्रभु शरणम। हरि ओम हरि शरणम प्रभु शरणम।
बोलो भक्तवत्सल भगवान को यसरी हर समय हरि शरणम हरि शरणम हरि शरणम भगवानको नाम जप्दै हिँड्ने गर्नुहुन्थ्यो।
जय।
जसको मुखमा यो मात्रै शब्द थियो कि जे भने पनि हरि शरणम हरि शरणम भन्नुहुन्थ्यो। नारदजीले भेट्नुहुन्छ, नारदजीले सबै वृत्तान्तहरू बताउनुहुन्छ। कुमारजीले सोध्नुहुन्छ, नारदजी हजुर किन चिन्तित हुनुहुन्छ? मा चिन्तां कुरु देवर्षे हर्षं चित्ते समावह उपायः सुख साध्योत्र वर्तते पूर्व एव हि। नारदजी, जुन चिन्ता लिएर हजुर हिँडिरहनु भएको छ नि, त्यो चिन्ताको औषधि हजुरसँगै छ। जुन चिन्ता हजुरलाई परेको छ, चिन्ताको औषधि सँगै छ। कहिलेकाहीँ आफूलाई चाहिएको वस्तु खल्तीमा हुन्छ, तर हामी बाहिर खोजिरहेका हुन्छौँ नि। सामान्यतया त्यो चस्मा लगाउने मान्छेसँग मिल्छ के? चस्मा हामीलाई चाहिएको हुन्छ, चस्मा लगेर यहाँ टाउकोमा राखेका हुन्छौँ, तर घरभरि खोज्छौँ के? त्यो चाहिएको बेलामा त्यो चस्मा मेरै टाउकोमा छ, मेरै शिरमा छ भन्ने नै बिर्सिन्छौँ, त्यहाँ छाम्दा पनि छाम्दैनौँ। त्यस्तै भएछ नारदजीलाई पनि। उपाय थाहा थियो, नारदजीलाई स्वयं उपाय थाहा थियो, तर त्यो उपाय खोजी नै गर्नु भएन के? त्यो थाहा भएको कुरा पनि कसैले प्रकाशित नगर्देसम्म थाहा हुँदैन कि।
कहिलेकाहीँ आफूसँग त्यो क्षमता हुन्छ, योग्यता हुन्छ, कसैले तैँले गर्न सक्छस् नभनेसम्म गर्ने आँटै हुँदैन कि। सक्ने काम पनि कसैले प्रेरणा नदिएसम्म आँटै हुँदैन। त्यस्तै भएछ नारदजीलाई। नारदजीलाई भन्नुहुन्छ किन चिन्ता? सनकादि ऋषिकुमारहरू भन्दै हुनुहुन्छ, सदा श्रीकृष्ण दासानाम अग्रणीर्योग भास्करः। हजुर कस्तो हुनुहुन्छ? भगवानका भक्तहरूमध्ये सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, सबैभन्दा श्रेष्ठ हुनुहुन्छ नारदजी। त्यही भएर चिन्ता किन? चिन्ता गर्नै पर्दैन। सत्कर्म सूचको नूनं ज्ञानयज्ञ स्मृतो बुधैः श्रीमद्भागवतालापः सतु गीत सुखादिभिः। नारदजी, अहिले हजुर जुन सत्कर्म भनेर खोजी गर्दै हिँड्नु भएको छ, त्यो सत्कर्म भनेको त अरू केही होइन, त्यो सत्कर्म भनेको भागवत हो। जुन भागवत हजुरले ब्रह्माजीको मुखबाट सुनिसक्नु भएको छ, आज होइन कहिले कहिले सृष्टिको प्रारम्भमा नै हजुरले आफ्नो पिता ब्रह्माजीबाट त्यो भागवतको ज्ञान सुनिसक्नु भएको छ। त्यही भएर त्यो सत्कर्म भनेको अरू केही होइन, त्यही भागवत हो। प्रलयं हि गमिष्यन्ति श्रीमद्भागवत ध्वने। यो श्रीमद्भागवतको ध्वनि यस्तो छ, जुन ध्वनि गुन्जायमान भयो भने प्रलय नै नासिन्छ। प्रलयलाई पनि नाश गर्न सक्ने क्षमता यदि कसैमा छ भने त्यो भागवतमा छ। त्यही भएर त्यस्तो भागवत सुनेको तिमी, त्यस्तो भागवतको ज्ञान भएको तिमी नारद किन चिन्ता लिएका छौ? चिन्ता छोडिदेऊ, भगवानको भक्त हौ तिमी, भगवानको पुकार गर। नारदजीलाई कता कता सन्देह भएछ। नारदजीलाई त्यो भागवतप्रति अझै विश्वास बन्न सकेन। भन्नुहुन्छ, मैले वेदका मन्त्रहरू सुनाएँ, गीतका मन्त्रहरूबाट फुक्ने प्रयास गरेँ, तर वेद गीताद्वारा मैले जागा गराउन नसकेका ज्ञान वैराग्य के भागवतबाट जागा हुन्छन् र? किन वेद भनेको त मूल हो नि। वेदो खिलो धर्म मूलम। वेद के हो? धर्मको मूल हो। यदि मूलैबाट त्यो काम सम्भव भएन भने हाँगाबिँगाबाट कसरी हुन सक्छ? मलाई गुरुदेव शङ्का लाग्यो, भागवतप्रति मलाई त्यति विश्वास बन्न सकेन। श्रीमद्भागवतालापत कथम बोधमेष्यते, श्रीमद्भागवतालापत तत् कथम बोधमेष्यते। त्यो भागवतबाट कसरी हुन सक्छ? मलाई कता कता शङ्का लागेको छ। अब कुमारजीहरू सम्झाउनुहुन्छ, नारदजी सुन्नुहोस्, वेदोपनिषदां सारात जाता भागवती कथा। यो भागवत भनेको यत्तिकै बनेको होइन। वेदोपनिषदां सारात, वेद उपनिषदको सार भनेकै भागवत हो। जसरी एउटा वृक्षमा फल लाग्दछ, त्यो वृक्षमा जो फल लागेको हुन्छ त्यो फल भनेको वृक्षको सार हो। त्यो फल खाँदाखेरि जुन प्रकारको आनन्द हुन्छ, मिठो हुन्छ, त्यही मिठास हामीले बोक्रामा पाउँदैनौँ, त्यही मिठास हामीले जरामा पाउँदैनौँ। हुन त त्यही जराबाट बढ्दै बढ्दै वृक्ष भएको, वृक्षबाट हाँगा लागेर त्यहाँ कोपिला लागेर त्यहाँ फल लागेको हो नि त। तर जुन फल खाँदाखेरि आनन्दको अनुभूति हुन्छ त्यो जरामा बोक्रामा कदापि हुँदैन। आमूलाग्रम रसतिष्ठन् नास्तेन स्वाद्यते यथा सभूय सम्पृथक भूत फले विश्व मनोहरः। जसरी त्यो आँपको वृक्षबाट फल लाग्छ, त्यो फल खाँदा जुन आनन्द हुन्छ त्यो वृक्षमा आनन्द हुँदैन। त्यस्तै गरेर घिउ भनेको देवताको लागि प्रसन्न गराउने, हवन गर्नको लागि सर्वोत्तम अमृत हो। भगवानलाई कुनै वस्तु प्राप्त हुन्छ भने त्यो घिउमा मोलिएको चरुद्वारा मात्रै प्राप्त हुन्छ। अब घिउको अभाव भयो, घिउ रहेनछ, घिउ बन्ने केबाट हो? दुधबाट हो। दुधलाई जमाएर दही हुन्छ, दहीलाई मथेर नौनी हुन्छ, नौनी पगालेपछि घिउ हुन्छ, होइन त? अब हजुरलाई थाहा छ, घिउको काम त दुधले पनि गर्छ कि भनेर त्यो दुध लगेर अग्निमा चढाउनु भयो भने के अग्नि प्रज्वलित हुनुहुन्छ र? अग्नि प्रसन्न हुनुहुन्छ र? अग्नि प्रज्वलित हुनुहुन्न, अग्नि त निभ्नुहुन्छ। त्यही भएर घिउको काम दुधबाट हुन सक्दैन। त्यस्तै गरेर हामी सबैलाई थाहा छ, हामी सबैले बुझेको, जानेको, देखेको कुरा हो, उखुमा रस हुन्छ, त्यही उखुको रसबाट चिनी बन्छ, हो कि होइन? सबैलाई थाहा छ नि, चिनी केबाट बन्छ? उखुको रसबाट, होइन त? हामी सबैलाई थाहा छ, चिया पकाउने बेला भयो, गएर हेरेको भान्सामा चिनी सकिएको रहेछ, तर बारीमा बडा मजा मजाका उखु रहेछन्। विचार गर्नुभयो, अब कतिखेर पसाल जाने, कतिखेर गएर चिनी लिएर आउने, त्योभन्दा पहिला यही उखुको डाँठ काट्छु, एउटा डाँठ राखेर पकाइदिन्छु। सधैँ 5 मिनट पकाउने चिया आज 10 मिनट पकाउनु भयो, तर चिया चाखेको चियामा चिनी लागेनछ, मिठो भएनछ के? किन? त्यो उखुले चिनीले दिने मिठास दिन सकेन। किन? बनेको त उखुबाटै हो, तर चिनीको काम चिनीद्वारै हुन्छ, उखुद्वारा हुन सक्दैन। त्यस्तै गरेर इदं भागवतम नाम पुराणम ब्रह्म संहितम, यो भागवत पनि त्यस्तै ग्रन्थ हो जो वेद उपनिषदद्वारा निर्माण भएको हो, निर्माण भएको हो। त्यही भएको हुनाले भागवतद्वारा हुने काम वेद उपनिषदले पनि गर्न सक्दैन। निश्चिन्त हुनुहोस्, हजुरले यदि ज्ञान वैराग्यलाई सक्षम गराउन चाहनुहुन्छ भने एकमात्र साधन भागवत हो। बोल भागवत भगवानको, कृष्णचन्द्र भगवानको। बल्ल नारदजीलाई लाग्यो कुरा त हो नि, कुरा त हो, भागवत नै सर्वोत्तम हो। नारदजीले बल्ल बुझ्नुभयो के, जब गुरुले बुझाइदिनु भयो अनि बल्ल थाहा भयो। थाहा त पहिल्यै थियो, तर पहिला मान्नु भएको थिएन, अहिले बल्ल बुझ्नुभयो र बडा प्रसन्न हुनुहुन्छ। गुरुहरूको पुकार गर्नुहुन्छ, सनकादि ऋषिकुमारहरूको पुकार गर्नुहुन्छ। यद्दर्शनं च विनिहन्त्य शुभानि सद्यः श्रेयस्तनोति भवदुःखदवार्दितानां निःशेषशेषमुखगीतकथैकपानः प्रेम प्रकाशकृतये शरणं गतोऽस्मि। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै। अज्ञानहेतुकृतमोह मदान्धकार नाशं विदाय हि तदो दयते विवेकः। गुरुदेव, आज मेरो भाग्यको उदय भएको रहेछ। धेरै जन्मको सञ्चित पुण्य जम्मा हुँदा हुँदा आज मेरो सङ्गम हजुरहरूको साथमा भयो। जब हजुरहरूलाई मैले भेटेँ, मेरो सारा दुःख पनि अब सकियो। अब हजुरले भनेको अनुसार नै म भागवत यज्ञ लगाउँछु भनेर नारदजीले सनकादि ऋषिकुमारहरूलाई भन्नुभएको छ। अब भोलि हामीले सुन्नेछौँ कसरी नारदजीले श्रीमद्भागवत यज्ञ लगाउनुहुन्छ र त्यो यज्ञको प्रभावबाट भक्ति, ज्ञान, वैराग्यको दुःख निवृत्ति कसरी हुन्छ भन्ने कथा हामी भोलि श्रवण गर्छौँ। भन्दै भन्दै अहिलेको निमित्त यो महात्म्यकालीन कथालाई म विश्राम गर्दछु। वैदिक सत्य सनातन धर्मको जय जय श्री राधे।